नेपालको नमुना के हो भने एउटा स्याउलालाई यो मेसिनमा हालेर निकालेर रेगुलर मान्छेलाई, जस्तै यो मेसिन चल्यो भने 5 मिनटमा एउटा मान्छेलाई 1000 तलब दिन पुग्छ। यो सिस्टम छ कि हो। हामी 1 मिनटमा एउटा डल्ला बनाउँछौँ भनौँ, 1 मिनटमा एउटा डल्ला बन्छ। 1 मिनटमा एउटा डल्ला भन्नु भनेको 1 घन्टामा 60 डल्ला बन्छ। 60 डल्ला बन्दा पनि हाम्रो अहिले एउटा डल्लामा 200 रुपियाँ नाफा पाउँछ मान्छेले, होइन? त्यो चाहिँ एउटा 5 मिनटमा एकजना मान्छेलाई 1000 रोजगार दिन सकिन्छ यो उद्योग चल्दाखेरि। एउटा मात्रै यो सामान्य उद्योग चल्यो भने रोजगार यसरी सिर्जना हुन्छ कि आफै कमाऊ आफै गर। उनीहरूलाई हामी कृषकलाई मालिक बनाउँछौँ क्या, किनकि उनीहरूले काम पनि गर्नुहुन्छ, फलाउनुहुन्छ भने उत्पादन गर्नुहुन्छ, हामी बेचिदिन्छौँ क्या।
उहाँ हुनुहुन्छ केशव बहादुर कार्की। उहाँले उद्योग नै सञ्चालन गरेर रातो च्याउ अर्थात् ग्यानोडर्मा लुसिडम उत्पादन गर्दै आउनु भएको छ। बहु औषधीय गुणले भरिएको रातो च्याउको धुलो किलोको 5000 देखि 20,000 सम्ममा बिक्री हुने गरेको छ।
यो रातो च्याउ भनेको अब च्याउको ऊ भन्छ, आमा च्याउ भन्छ यसलाई। जडीबुटीको पनि जडीबुटीमा सबभन्दा यो राम्रो चिज, किनकि तपाईँको एन्टिबडी शक्ति, तपाईँको शक्ति शरीरलाई संरचना जस्तै क्यान्सर रोग केही रोगहरूसित प्रतिरोधक शक्ति बढ्न सक्ने हुनाले यसलाई तपाईँले नियमित प्रयोग गर्नुभयो भने तपाईँ क्यान्सर रोगहरूसित लडेर अब तपाईँ हेल्दी, जस्तै जापान कोरियाको मान्छेहरू हेर्नु न, कति 100 वर्ष 90 वर्षमा हेल्दी किन हुन्छ भने उहाँहरू ग्यानोडर्माको टी चिया प्रयोग गर्नुहुँदो रहेछ। र हामी नेपालमा खेर गइरहेको छ तर प्रयोग गरिरहेनौँ। यसको के भन्दाखेरि तपाईँलाई लामो दीर्घजीवी आयु दिने हुनाले यो आमा च्याउ भन्ने चाहिँ त्यसो भएर यसको खेतीमा लागेका छौँ हामी।
पाल्पा जिल्लाको तानसेन नगरपालिका वडा नम्बर 8 जरीपिपलका केशव बहादुर कार्कीले 2064 सालदेखि च्याउ खेतीमा लाग्नुभयो भने विगत 5 वर्षदेखि उद्योग नै सञ्चालन गरेर रातो च्याउको उत्पादन गर्दै आउनु भएको छ। स्याउलाबाट पैसा कमाउन सकिन्छ भन्ने कार्कीको 1 लाख नेपाली जनतालाई रोजगारी दिने योजना रहेको छ।
नमस्ते, म केशव बहादुर कार्की, तानापाट झरेपिपल, म च्याउ अभियन्ता।
तपाईँको यो उद्योगको बारेमा थोरै बताइदिनुहोस् न।
यो तानापाट भैरव च्याउ उद्योग प्रणाली भनेको नेपालकै एउटा 1 नम्बर उद्योग भनिन्छ, पहिलो नेपालको पहिलो उद्योग हो। हामी ग्यानोडर्मा सिताकेपछि ग्यानोडर्मा उत्पादन गरेर अब बहुराष्ट्रिय ठुलो कम्पनी खोलेको नेपालको एउटा सपना कि 1 लाख युवालाई रोजगार दिने एउटा सपना छ। यो मैले 20 वर्ष भयो भन्न लागेको र मलाई अहिलेसम्म कसैले पत्याउनु भएन, किन पत्याउनु भएन थाहा छैन, प्रकृतिले हो कि। र यो सपना अब करिब करिब नजिक पुगिरहेको छ।
कहिले स्थापना गर्नुभएको नि?
यो त मैले 2064 साल निरन्तर च्याउमा लागेको 2064 सालमा, कृषिमा लागेको म 2042 सालदेखि हो। म यो धरतीमा खेल्न लागेको 2042 सालदेखि माटोसित थाहा पाएको र अहिले मैले च्याउ गरेको 64 सालदेखि।
कहिले यो उद्योग चाहिँ कहिले स्थापना गर्नुभयो?
यो उद्योग अब लगभग अहिले 5 वर्ष भयो यो पुरै अब संरचनामा कल्पना गरेर अब 3 वर्ष भयो यसलाई ओपनिङ गरेको।
के के छ यो उद्योगमा, के के उत्पादन हुने गर्दछ? नामै छ होइन, भैरव च्याउ उद्योग राख्नु भएको छ।
यो यसमा रातो च्याउ भनौँ, यो स्याउला, हामी गाउँभरका स्याउलाहरू काठको धुलो ल्याउँछौँ र पिसेर स्याउलालाई पकाएर स्टिम गरेर फेरि रातो च्याउ फलाएर मार्केटिङ गर्ने भनेर खोलेको उद्योग हो। अहिले अब त्यो के अरे त्यही गर्छ यो उद्योगले, स्याउलालाई पैसा बनाउँछ, रातो च्याउ बनाएर पैसा डलर बनाउने भनेर खोलेको, अहिले रुपियाँ पनि भइरहेको छैन।
ए, कति लगानी लगाएर चाहिँ यो उद्योग स्थापना गर्नुभयो नि?
उद्योग त अब यो जमिन समिन गर्ने भने त अब 5 करोडभन्दा माथि छ। अब यो आफ्नै सबै संरचनाहरू आफै बाबुबाजेदेखि अब 20 वर्षदेखि थोरै थोरै लगानी गर्दै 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 3.5 करोड जति त अब भ्यालुएसन गर्दा देखिएछ, किनकि हाम्रो ल्याब छ, पारी टनेलहरू छ, यो मात्रै नभएर हाम्रो ठाउँ ठाउँमा लगानी भएको हुनाले आफ्नै लगभग 5 करोड 6 करोड जति हामी यो लगानी लगभग भइसकेको छ।
अनि रातो च्याउ भनेको के हो? यो केमा उपयोगिता हुन्छ?
यो रातो च्याउ भनेको अब च्याउको ऊ भन्छ, आमा च्याउ भन्छ यसलाई। जडीबुटीको पनि जडीबुटीमा सबभन्दा यो राम्रो चिज, किनकि तपाईँको एन्टिबडी शक्ति, तपाईँको शक्ति शरीरलाई संरचना जस्तै क्यान्सर रोग केही रोगहरूसित प्रतिरोधक शक्ति बढ्न सक्ने हुनाले यसलाई तपाईँले नियमित प्रयोग गर्नुभयो भने तपाईँ क्यान्सर रोगहरूसित लडेर अब तपाईँ हेल्दी, जस्तै जापान कोरियाको मान्छेहरू हेर्नु न, कति 100 वर्ष 90 वर्षमा हेल्दी किन हुन्छ भने उहाँहरू ग्यानोडर्माको टी चिया प्रयोग गर्नुहुँदो रहेछ। र हामी नेपालमा खेर गइरहेको छ तर प्रयोग गरिरहेनौँ। यसको के भन्दाखेरि तपाईँलाई लामो दीर्घजीवी आयु दिने हुनाले यो आमा च्याउ भन्ने चाहिँ त्यसो भएर यसको खेतीमा लागेका छौँ हामी।
यो ग्यानोडर्मा च्याउ उत्पादन गर्नको लागि नेपालमा सम्भावना देखेर नै तपाईँ लाग्नु भएको हो?
नेपाल सबभन्दा संसारको ग्यानोडर्मा च्याउ फलाउन सस्तो, राम्रो र क्वालिटीको संसारमा नेपाल मात्रै छ। किनकि तपाईँको उमा पनि हेऱ्यो भने एउटा ग्यानोडर्मा हाम्रो 3200 मात्रै हाइटमा फल्छ नेपालमै, त्यो लगभग नेपालमा मात्रै फल्छ। त्यस्तो धेरै कुराहरू चाहिँ नेपालमा मात्रै फल्छ क्या, विश्वमा अन्त फल्दैन। ती चिजहरूलाई पनि चिनाउनलाई जन्मेको भैरव च्याउ हो।
नेपालमा यो उत्पादन हुन्छ, कुन कुन ठाउँमा उत्पादन गर्न सकिन्छ नि?
यो त अहिले तपाईँलाई म लाइभ हेर्ने भए हेर्नुहोस्, वृन्दावनको के बाटो बाटोमा ग्यानोडर्मा फलिरह, अहिले म लाइभ खिच्ने भए तपाईँलाई लिएर जान्छु र लाइभ खिचाउँछु म, किनकि बाटोमा बाटोमा ग्यानोडर्मा फालिरह कुहिएर गइरहेको छ, अहिले खिच्नु होला।
यो हिमाल पहाड तराईमै हुन्छ।
हिमाल पहाड तराईमा अहिले तपाईँको तराईमा आउनु, हिमाल तपाईँलाई टाँडीको चौरमा पनि ग्यानोडर्मा फालिरहेको देखाइदिन सक्छु। हिमालमा त अहिले फलिरह अटोमेटिक हिमालको सबै जङ्गलमा च्याउ ग्यानोडर्मा अहिले फलिरहेको सिजन हो। र मध्य पहाडमा अहिले हिँड्नुहोस्, म भर्खर तपाईँलाई बुटमा फलेको भिडियो खिच्ने भए म भिडियो खिच्न अहिले तपाईँलाई 5 मिनटमा यहाँ पुगिन्छ हाइवेमा, वृन्दावन यतापट्टि फल्यो।
यो चाहिँ कसरी बिक्री वितरण हुन्छ, कसरी चाहिँ हामी बेच्न सक्छौँ, कसरी आम्दानी लिन सक्छौँ नि?
यो अहिलेसम्म अब नेपालमा त हामी 10,000 रुपियाँ किलो फुटकरमा बेचिरहेको छौँ, 10,000 रुपियाँ किलो, अरूले 40,000 रुपियाँ किलो बेचिरहेको छ।
10,000 रुपियाँ किलो।
हामीले त 30,000 रुपियाँ किलो कम दिँदा पनि हामी सस्तो बेचेको हुनाले हामीलाई अब मान्छेहरूले नपत्ताएको, हामी त पैसा नचिन्नु भएको, हामी त नेपालीको आम्दानी कम छ, आय स्रोत कम छ, हामी त 1 रुपियाँ कप ग्यानोडर्मा खानुपर्छ भनेर 1 रुपियाँ कप ज्ञानो खुवाउनु हामी तयार छौँ त। तर फेरि हामीसित त्यही हो, चल पुँजी र आर्थिक पुँजी भन्छ नि, दुईवटा पुँजी भयो भने हामी 1 रुपियाँ कप ग्यानोडर्मा संसारको नेपालको सबभन्दा सस्तो खुवाउन सक्ने हामी त क्षमता
यति महँगो पर्ने च्याउ उत्पादन गर्दै हुनुहुन्छ तपाईँहरू, गर्दाखेरिमा तपाईँहरू घाटामा हुनुहुन्छ जस्तो देखिन्छ। किन भन्दाखेरिमा हामी पोहोर आयौँ, यो उद्योग हेर्दाखेरिमा भरिभराउ थियो, धेरैजना कामदारहरूले काम गर्दै हुनुहुन्थ्यो, च्याउ पनि फलिरहेको थियो होइन, कामहरू चलिरहेको थियो। तर अहिले आउँदाखेरिमा चाहिँ अलिक उद्योग तपाईँहरूको चाहिँ धराशायीमा पुग्ने अवस्थामा पुगेको हो।
होइन। यसो च्याउको रेट मात्रै महँगो सुन्नुभयो तपाईँले, मैले च्याउ बनाएर बेच्न पाएको छैन नि त। मैले त भने आर्थिक पुँजी र चल पुँजीले। अब तपाईँले त्यो देखेको
किन यो बिक्री वितरण हुन सकेन अथवा के भयो खास?
होइन, बिक्री वितरण भन्दा उत्पादन गर्ने हामीलाई पहिले मूल पुँजी बिउ पुँजी भएन। जब कि हामीलाई बिउ बनाउने ज्याला तपाईँले आउँदाखेरि सुरुमा हामी 2-3 लाख रुपियाँ थियो, त्यसले हामीले काम गर्दै थियौँ। 3 लाख रुपियाँको चिज त्यहाँ बनायौँ, 3 लाख रुपियाँको चिज बनाएर हामी त्यो अब 30जनाले काम गर्दै थियौँ भने ज्याला दिनु पनि त बराबर भयो नि त। त्यसपछि पछिको यो फेजमा पैसा आउने क्रममा रोकियो, पैसा आएन र काम गर्न पाएन। यो त यस्तो चिज हो कि हामी साँझ खाएर बिहान फेरि खान्छौँ नि त। जसरी यसले पनि दिनदिनै खान्छ क्या, जसरी खान्छ उसरी यसले पनि दिन्छ क्या। यो हाम्रो सिस्टम छ। यो मैले नेपालको नमुना के हो भने एउटा स्याउलालाई यो मेसिनमा हालेर निकालेर रेगुलर मान्छेलाई, जस्तै यो मेसिन चल्यो भने 5 मिनटमा एउटा मान्छेलाई 1000 तलब दिन पुग्छ। यो सिस्टम छ कि यो। अब यो मेरो सिस्टम कसैले बुझ्दैन।
कति क्षमताको हो तपाईँको यो उद्योग, कति उत्पादन गर्न सकिन्छ दैनिक?
यसमा अहिले तपाईँको हामी 1 मिनटमा एउटा डल्ला बनाउँछौँ भनौँ, 1 मिनटमा एउटा डल्ला बन्छ। 1 मिनटमा एउटा डल्ला बन्नु भनेको 1 घन्टामा 60 डल्ला बन्छ। 60 डल्ला बन्दा पनि हाम्रो अहिले एउटा डल्लामा 200 रुपियाँ नाफा पाउँछ मान्छेले होइन। त्यो चाहिँ एउटा 5 मिनटमा एकजना मान्छेलाई 1000 रोजगार दिन सकिन्छ यो उद्योग चल्दाखेरि। एउटा मात्रै यो सामान्य उद्योग चल्यो भने रोजगार यसरी सिर्जना हुन्छ कि आफै कमाऊ आफै गर। उनीहरूलाई हामी कृषकलाई मालिक बनाउँछौँ क्या, किनकि उनीहरूले काम पनि गर्नुहुन्छ, फलाउनुहुन्छ भने उत्पादन गर्नुहुन्छ, हामी बेचिदिन्छौँ क्या मार्केटमा। यसको लागि यो बनाएको। यो हेर्दाखेरि यो ढ्वाङ देखे पनि यो ढ्वाङभित्र ठुलो आइडिया छ क्या। यो मेरो 38 वर्षको सङ्घर्ष छ कि यो भएको नेपालमा खेर गएको स्याउलालाई पैसा बनाऊ भनेर सामान्य कुरा भनेको छु नि त मैले होइन। र स्याउला खेर गयो, तपाईँको घरमा मकैको ढोँड खेला गयो, पराल खेर गयो, यसलाई समेटेर यो च्याउ फल्छ। संसारमा यस्तो चिज छ कि नेपालमा जङ्गलमा पनि फलिरहेको छ, बाटोमा पनि फलिरहेको छ, गाउँमा पनि फलिरहेको छ, च्याउ छ क्या। यसलाई मात्रै संरक्षण गरेर अर्बौँ रुपियाँ नेपालमा कमाउन सकिन्छ। र म यो यसलाई संरक्षण गर्ने कसले त, हामीले होइन र भनेर क्या। भैरव च्याउ त्यही भएर स्थापना भएको कि यो चारवटा डल्ला बनाएर चारवटा कृषकलाई उत्पादन गरेर होइन कि नेपालमै एउटा अलिकति अहम सहित 1-2 करोड मान्छेलाई रोजगार गर्नलाई के ठुलो कुरो होइन भन्यो भने गफ भन्छ। र 1 लाखलाई त सकिन्छ नि, 1 लाखले नै 1 करोड पुऱ्याउँछ क्या। एकले 10 गर्नु न।
अब कति पुँजी भयो भने चाहिँ तपाईँले यो पूर्ण रूपमा उद्योग सञ्चालन गर्न सक्नुहुन्छ र कतिले रोजगारी पाउन सक्नुहुन्छ नि? अब
मलाई 2 करोड रुपियाँ क्यास चाहियो, चल पुँजी 1 करोड रुपियाँ, बिउ पुँजी 1 करोड रुपियाँ, त्यसको 90 दिनको समय चाहियो। यसको सञ्चालन 90 दिनपछि यसले फलेर मार्केटमा निस्किँदाखेरि दिनको हामीले पहिलो के अरे महिना 1 लाख रुपियाँ, त्यसपछि 2 लाख रुपियाँ गर्दै हामी 6 महिनामा दिनको 5 लाख रुपियाँ हामी ग्यारेन्टी गरेर कमाउन सक्छौँ। र त्यतिखेर हामीसित 3000 मान्छे रोजगार हुनुहुन्छ, यसमा जोडिएको हुनुहुन्छ। र त्यसलाई सञ्चालन गरेपछि हामी यस्तै शाखाहरू खोलेर 1 लाख मान्छेलाई हामी 77 जिल्लामा हामी उद्योग खोल्छौँ। किनकि यो मात्रै नभएर एउटा शाखा हामीले धेरै 13 जिल्लामा हाम्रो सामान्य कृषकहरू हुनुहुन्छ, उहाँहरू पनि आतुर हुनुहुन्छ काम गर्नलाई, उहाँहरूलाई पनि ब्याङ्कले पैसा दिएको छैन, उहाँहरूसित पनि पैसा छैन र अलिकति समन्वय गरेर काम गर्न तयार हुनुहुन्छ।
पुँजीले गर्दा नै तपाईँहरूले यो पूर्ण रूपमा उद्योग सञ्चालन गर्न नपाउनु भएको हो।
बिउ पुँजी, हाम्रो बिउ पुँजी भनेको कन्टिन्यू चल्न पैसा होइन। यो प्लास्टिक किन्नुपर्छ, बिजुली बिल काटिदिन्छ, 2 महिना नतिरे बिजुली बिल काटिन्छ, कहिले अस्ति नै बिजुली बिल काटेर हाम्रो 2 लाखको सामान के अरे बिउ कुहियो होइन, 10,000 तिर्न सकेको कारणले 1,90,000 सामान कुहियो, सहनुपर्छ। किन कृषक अलिक सानो पुँजी भएर ठुलो सोचेको क्या, मेरो गल्ती हो, म गल्ती त अरूको होइन कि, गल्ती मैले गरेको क्या। यो देशमा जन्मेर ठुलो सोचेर धेरैलाई रोजगार दिन्छु भन्ने मेरो दृढ सपना भएको होइन, खास गल्ती मेरो हो। तर गल्ती गरे पनि स्वीकार्नुपर्छ होइन, म गर्छु भनेर आँटेको आँट्दाखेरि भगवान्ले हेर्छन् क्या। फेरि अहिलेसम्म पुग्यो, यो पुग्नु भनेको दैविक शक्ति पनि छ झैँ लाग्छ मलाई यो देशमा होइन।
त्यही भएर यो
2 करोड भयो भने चाहिँ कतिलाई रोजगारी दिन सक्नुहुन्छ?
2 करोड भयो भने मैले एक वर्षभित्र 1 लाख मान्छे यो कम्पनीमा आबद्ध हुनुहुन्छ क्या। सबै कुराहरू सर्कुलेसनमा उहाँहरू कोहीले बेचिरहेको हुन्छ, कोहीले खाइरहेको हुन्छ, कोहीले व्यापार गरिरहेको हुन्छ। 1 लाख मान्छेलाई म एक वर्षभित्र अटोमेटिक यसमा आश्रित परिवार बनाउन सक्छु, भैरव परिवार भनेर।
तपाईँले भन्नुभयो झाडीबाट पनि पैसा कमाउन सकिन्छ भन्नुभएको छ, कसरी कमाउन सकिन्छ झाडीबाट पैसा?
अनि मैले भने तपाईँको बरको पात तपाईँले अब हामीले भनौँ बरको पातको मूल्य 50 रुपियाँ, हामी सुकेकोलाई 40 रुपियाँ अब ऊ गरेर मिलायौँ, 40 रुपियाँ किलो हामी बेलौतीको पात अहिले पनि बिक्छ भनेर हामीले ल्याब रिपोर्टहरू छ, हामी चिजहरू बनाएर बजारमा खाएर मान्छे ठिक भइरह। हामीसित ऊ त्यो भाइको नारायण भाइको छोरी ब्लड क्यान्सर भएको मान्छे सन्चो भइरहेछ, प्रेसरहरू कन्ट्रोल भइरहेछ होइन। अब दीर्घ रोगीहरू मान्छेहरूले खाएर हामी 5 वर्ष भयो दिइरहेछौँ हामी, किनकि बजारमा भुइँ तरिकाले जान सके हामी उत्पादन छैन क्या, किनभने सानो सानो रूपले त मान्छेहरूले खाइरह।
केशवजी, अब तपाईँको भर्खरै उद्योगबाट पनि होइन केही डल्ला च्याउहरू गाडीमा राखेर हामीले लाँदै गरेको देख्यौँ, कहाँ जाँदै थियो यो च्याउहरू?
हजुर त्यो काठमाडौँ गयो, उहाँले अब त्यस्तै 100 400 डल्ला लानुभएको थियो, उहाँले 400 डल्ला बुक गर्नुभयो, हामीसित 1,20,000 रुपियाँ दिनुभयो।
ए
हामीले उहाँलाई 300 रुपियाँको डल्ला दियौँ र हामीले उहाँको फेरि 500 रुपियाँको दरले हामी त्यो डल्ला उठाइदिन्छौँ। उहाँले एक डल्ला बराबर 20,000 रुपियाँ, उहाँले 30,000 रुपियाँ 100 डल्लामा लगानी गर्नुहुन्छ भने जति लगानी गर्नुहुन्छ त्यसको 40% उहाँलाई हामीले नाफाको ग्यारेन्टी गर्छौँ। जस्तै उहाँले हामीसित 300 रुपियाँ डल्ला किन्नुभयो, हामी उहाँलाई 500 रुपियाँ डल्लासहित हामी किनिदिन्छौँ। फेरि उहाँको फलाएको फल त्यो डल्ला हामी मल बनाउन के गर्न चाहिन्छ त्यसको लागि हामी 200 रुपियाँ भनेको 300 लगानी गर्ने बित्तिकै 200 रुपियाँ नाफाको ग्यारेन्टी गर्ने गरी हामी काम गरेका छौँ। यो एउटा नमुना काम हो र अहिले हामी 13 जना कृषकलाई दिइरहेको छौँ, उहाँ 13 कृषक हो अहिले।
काठमाडौँसम्म जाने गर्दछ।
काठमाडौँ रोल्पा हामी नमुना 13 जना कृषकहरूलाई 500-500 डल्ला 400-500 डल्ला नमुना रूपमा उहाँले लगेर फलाइरहनुहुन्छ। अब जस्तै प्युठानमा पनि फलिरह, यो देशको कुना कुनामा फलाउने हाम्रो एउटा उद्देश्य यो नमुना हो, डेमो गरिरहेको छौँ।
अन्तिममा चाहिँ अब भनिदिनुहोस् कि अब किसानहरू चाहिँ कसरी तपाईँसँग आबद्ध हुन सक्दछन्, कसरी?
कृषकहरू अब पहिलो कुरा भैरवसित जोडिनु भनेको पहिलो उहाँहरूले के सम्झ्यो भनेको उहाँको सम्पत्ति नै हामी मूल पुँजी बनाइदिन्छौँ। उहाँको भएको घर खरबारीमा भएका स्याउलाहरू, दबदबे कुटमेरो, कटोसका बुट्टाहरू, ओखरका पातहरू पनि बिक्छ र अब तपाईँका भएका बरपिपल चौरेका बरपिपलको पात पनि बिक्री दिन आउँछ र त्यो पैसाले अब हामी आफै चल्नुपर्छ। ऐचो पैचो ओरम परम होइन ले हाम्रो देश चल्न सक्छ, पैसा कमाउनलाई गाह्रो छैन। तपाईँहरूसित सिप र श्रम छ भने हामीसित भैरवसित एउटा कर्म छ, यसलाई जोडेर काम गरौँ भन्छु। किनकि विश्वास नै जिन्दगी, विश्वासमा काम गऱ्यो भने सृष्टिमा नहुने केही पनि छैन। आउनुहोस्, विश्वास गर्नुहोस्, काम गरेर हेरौँ। हामी पनि नयाँ काम गरेका छौँ होइन, सहयोग साथ र सहयोगको आश गर्छौँ। मलाई अब तपाईँहरूले 9857062080मा पनि मेरो छोराले उठाउँछ लगभग होइन, एउटा मेरो 60080 9857060080मा मलाई सम्पर्क गर्न सक्नुहुन्छ।